नमस्ते, म राजु तामाङ, फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको केन्द्रीय सचिव तथा यहाँको चाहिँ फ्लावर एरेन्जमेन्ट सम्बन्धी ट्रेनरको रूपमा चाहिँ उपस्थित भएको छु। विशेष गरी हाम्रो ट्रेनिङमा चाहिँ एउटा फ्लावर सम्बन्धी चाहिँ डेकोरेसन गर्नको लागि कम्प्लिट सोल्युसन के के किसिमका सिपहरूको चाहिँ आवश्यकता पर्दछ भनेर यो सिपमा चाहिँ हामी एक महिनाको कार्यक्रममा चाहिँ सबै कम्प्लिट सोल्युसनमा नै सबै सिकाएर चाहिँ उहाँहरूलाई एकदमै पोख्त बनाएर चाहिँ पठाउने भनेर लागि परेका छौँ।
कस्तो पार्टिसिपेन्टहरू कस्तो छन्, सहभागीहरू कतिको जागरुक छन्?
सहभागीहरू एकदमै जागरुक हुनुहुन्छ, उहाँहरूले जस कामहरू एकदमै राम्रो तरिकाले भनेको कुराहरू पनि एकदम फास्ट टिप्ने र अराएको कुराहरू पनि एकदम गरिराख्नुपर्छ। जहाँसम्म लाग्छ यो सिपले चाहिँ उहाँहरूलाई अझै पनि निखारता ल्याउनेछ।
जस्तै एक महिनाको तालिम छ यो होइन, कतिको इनफ हुन्छ एक महिनाको तालिमले यो उहाँहरूलाई यस सेक्टरमा लाग्नको लागि?
हजुर, एक महिनाको तालिम त्यस्तो इनफ त होइन, तर बेसिक कुराहरू चाहिँ केही मात्रामा सिकेको हुन्छ। जे होस् एउटा पसल सञ्चालन गर्नको लागि एक महिनाकोले धेर थोर चाहिँ सक्नुहुन्छ, तर अलिकति इनफ हुनको लागि त लामो समय नै लाग्छ, 3 महिना 6 महिना नै लाग्छ, तर त्यो पोसिबल हुँदैन धेरै। अलि यो खर्चालु तालिम पनि भएको कारणले एक महिनाले चाहिँ बेसिक कुराहरू सिक्नुहुन्छ, त्यो पछाडि चाहिँ उहाँहरू क्यापेबल हुनुहुन्छ बिस्तारै।
महानगरसँग तपाईँहरूले कसरी समन्वय गरेर ट्रेनिङ दिनुभयो यो मेलामा?
म फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको केन्द्रीय सचिव भएको कारणले हाम्रो संस्थागत रूपमा नै उहाँहरूले चिठी पठाउनु भएको थियो र यो फ्लावर एरेन्जमेन्ट सम्बन्धी तालिम पनि योभन्दा अगाडि पोहोरको उहाँहरूले गर्नुभएको कार्यक्रममा चाहिँ यो तालिम थिएन। त्यही भएर यो तालिम चाहिँ राख्नुभयो भने फ्लोरिस्ट एज अ फ्लोरिस्टको हिसाबले चाहिँ यो तालिम राख्नुभयो भने अझै प्रभावकारी रहनेछ, किनकि यो बजारमा चाहिँ फ्लोरिकल्चर मार्केटमा चाहिँ लेबरहरूको अथवा फ्लोरिस्टहरूको चाहिँ अभाव छ भन्ने किसिमको चाहिँ हामीले त्यो महसुस गरेर चाहिँ उहाँहरूलाई इन्फर्मेसन दिएको थियौँ र त्यो इन्फर्मेसनको आधारमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ यो तालिम राख्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि राख्नु भन्ने किसिमको कुरा आइसके पछाडि र त्यो सँगसँगै चाहिँ यो प्रशिक्षणको लागि तपाईँहरूले के सहयोग गर्नु सक्नुहुन्छ भनेर पनि उहाँहरूले भन्नुभएको थियो। त्यही भएर संस्थागत रूपमा हामीले कम्तीमा 30 जनालाई चाहिँ रोजगारको ग्यारेन्टी दिनेदेखि लिएर अनि अरू चाहिने एक्सेसरी सामानहरू फ्लावरभन्दा बाहेकका चाहिँ तपाईँको डेकोरेसन एरेन्जमेन्टका कुराहरू, अब यस्तो स्ट्रक्चरहरू यहाँनिर बनाइराखेको छ, कपडाहरू अथवा जुन यो मण्डपका स्ट्रक्चरहरू चाहिँ हामीले फ्री अफ कस्टमा नै एभाइलेबल गराएर अनि उहाँहरूसँग सहकार्य गरेर चाहिँ काम गरिराखेका छौँ।
अहिले ट्रेनिङ दिन आउनु भएको छ, यो चाहिँ तपाईँहरूको संस्थागत सहयोग हो कि महानगरले तपाईँहरूलाई केही पेमेन्ट गरेको छ, यो के छ? यो
यो लगभग लगभग हामीलाई थोरै एकदमै थोरै चाहिँ फी उहाँहरूले उपलब्ध गराउनु भएको छ। टोटल्ली फ्री चाहिँ होइन, तर यसो हेर्ने हो भने एभरेजमा हेर्ने हो भने लगभग लगभग 50-50 जस्तै हो। 50-50 हामीले सपोर्ट गरेका छौँ उहाँहरूलाई, 50 उहाँहरूले हामीलाई केही पारिश्रमिक, किनभने हामीले पनि हाम्रा व्यापार व्यवसायहरू छोडेर आउनु परेको कारणले गर्दाखेरि थोरै एकदमै मिनिमम त्यो बियोन्ड the expectation just हजुर, सामान्य त्यही किसिमको मात्र हो, त्यस्तो खासै छैन।
खाजा खर्च दिनुभएको छ। के भन्नुहुन्छ यो मेलाको बारेमा, कस्तो लाग्यो तपाईँलाई?
खास हजुर, मेला यो एकदमै गर्न पनि जरुरी मेला हो। योभन्दा अगाडि उहाँहरूले यो मलाई जहाँसम्म लाग्छ दोस्रो मेला हुनुपर्छ। यस्तै कार्यक्रम चाहिँ पहिलादेखि नै गरिराख्नु भएको भए यो बजारमा अथवा नेपालमा चाहिँ अझै व्यक्ति मान्छेहरू चाहिँ बसिराख्नुहुन्थ्यो होला, अडिन्थ्यो होला। जो श्रम रोजगारको लागि चाहिँ बाहिर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन थियो। जोस अब जहाँसम्म लाग्छ यो कार्यक्रमले गर्दाखेरि चाहिँ धेर थोर चाहिँ यहाँ नेपालमा नै एडजस्टमेन्ट हुने चाहिँ वातावरण क्रिएट भइराखेको छ।
म सयन्द झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य, सँगसँगै सीप मेला कार्यान्वयन समितिको संयोजक।
कस्तो भइरहेछ सीप मेला, कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
सीप मेला हामी अब लगभग अन्त्य अन्त्यतिर छौँ होइन। अब यो हप्ता चाहिँ अन्तिम हप्ता हो तालिम दिने। त्यसपछि तपाईँलाई अब शनिबार चाहिँ उहाँहरूको चाहिँ परीक्षण हुन्छ, आइतबार नीति संवाद र सोमबार चाहिँ जब फेयर गरेर चाहिँ हामीले समापन गर्ने खण्डमा छौँ। यहाँसम्म आइपुग्दाखेरि एकदमै सकारात्मक लागिरहेछ हामीलाई। विद्यार्थीहरूले सँग जुन फिडब्याक हामीले लिइरहेछौँ होइन, त्यो फिडब्याक अहिले त मौखिक फिडब्याक नै लिइरहेछौँ हामीले। मौखिक फिडब्याक लिँदाखेरि चाहिँ उहाँहरू पोजिटिभ नै भएको, सिकिरहेको र यो चाहिँ उहाँहरूलाई चाहिँ उपयोगी भएको थाहा पाउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ। र धेरैजनाले चाहिँ के प्रतिक्रिया दिनुभएको छ भने लास्ट इयरभन्दा यो वर्ष अझै धेरै चाहिँ व्यवस्थित, अझै धेरै चाहिँ सेक्टर्सहरू हामीले थपेका होइन, अझै धेरै अकुपेसन्सहरू थपेको र डाइभर्स ग्रुपहरूलाई पनि एड्रेस गर्न सकेको हुँदाखेरि चाहिँ हामी झन् धेरै पोजिटिभ भएको, झन् राम्रो भएको भइरहेको छ भन्दा त झन् राम्रै राम्रो।
कतिवटा स्टलहरू छन्,
हामी कहाँ 37वटा चाहिँ हामी कहाँ चाहिँ तपाईँलाई चाहिँ अकुपेसन छ, तालिम छ। 37वटा क्लासरुममा तालिम हुन्छ र त्यो सँगसँगै तपाईँलाई 15देखि 20वटा एक्स्ट्रा ल्याब छ त्यहाँ।
मेरो नाम इन्द्रकुमारी बानिया, म वनस्थली बस्छु। अहिले म यहाँ फेसन डिजाइन सिक्नलाई आइरहेको छु।
कस्तो लाग्यो फेसन डिजाइन अहिलेसम्म सिक्दाखेरि चाहिँ?
फेसन डिजाइन सिक्दा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। आफूले पनि टेलरिङ गरिराखेको भएर यसमा प्लस पोइन्ट भएको छ मलाई।
ओभरअल यो सीप मेलाको बारेमा चाहिँ तपाईँलाई कस्तो लाग्यो? सीप मेला चाहिँ कस्तो लाग्यो?
यो ओभरअल हेर्दाखेरि चाहिँ यो युवाहरूको लागि चाहिँ अति नै राम्रो अनि देशमा रोजगार पनि दिनुहुने भएर झनै राम्रो लाग्यो। अनि अहिले यत्रो धेरै 2500 युवाहरू यहाँ छन्। 2500 युवाहरूलाई सीप सिकाउनु भनेको धेरै ठुलो कुरा हो। महानगरले यति राम्रो काम गरेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो एक महिनाको तालिम चाहिँ कतिको इनफ हुँदो रहेछ, पुग्ने रहेछ कि रहेछ, अझै धेरै दिनुपर्ने रहेछ कि के रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो एक महिनाको तालिम चाहिँ तपाईँको सिकाउने ट्रेनरहरूको भरमा चाहिँ हुँदो रहेछ। कसैले चाहिँ अब एक महिनामा पर्फेक्टै बनाउनुहुन्छ भने कसैले चाहिँ अलिकति त्यसको उहाँहरूले जति जान्नुभएको थियो त्यसको माथि त पुऱ्याउनु नै हुन्छ हुन त, तर एक महिना चाहिँ अलिक कमै हो कि त्यस्तो लाग्छ।
के आफैले टेलरिङ गरिरहनु भएको छ भन्नुभयो, अझै यहाँ डिजाइन सिक्नुभयो, अझै गएर चाहिँ म यस्तो गर्छु भन्ने खालको त्यस्तो योजना छ?
मलाई चाहिँ डिजाइनर बन्ने चाहिँ पहिल्यैदेखिको रहर हो। आफ्नो टेलरिङ भए भएर आफूलाई डिजाइनर बन्ने रहर चाहिँ धेरै अगाडिदेखिको थियो। अब यो महानगरपालिकाले खोलिदिएको भएर चाहिँ म एकदम खुसी भएर चाहिँ आएको, तर रहर चाहिँ अझै म अझै योभन्दा पनि बढी सिक्ने रहर चाहिँ छ।
यहाँबाट गइसकेपछि चाहिँ म नयाँ नयाँ डिजाइन बनाउन सक्छु है भन्ने खालको त्यो कन्फिडेन्स कतिको आयो?
कन्फिडेन्ट आयो। हाम्रो 5-7वटा चिजहरू चाहिँ अब जस्तो कि वान पिस गाउन अनि यो चोलोहरूको के अरे ब्लाउजहरूमा पनि उसको कोटको कलर, बाहुलाहरूमा डिजाइन हाल्न, गलाहरूको ब्याक साइडको डिजाइन, त्यति चाहिँ मलाई फाइदा भयो।
के भन्नुहुन्छ अन्तमा?
अन्तमा यो महानगरले यसरी सीप मेला दियो, हामीहरूको लागि त धेरै एकदमै राम्रो ठुलो काम गरिदिनु भयो। उहाँहरूलाई चाहिँ एकदम अब आउने वर्षहरूमा पनि नछोडिदिनु होला, यसरी नै गर्दै जानु होला। यो अल नेपालभरि नै चलोस् यस्तो सीप मेला भन्ने चाहन्छु, काठमाडौँमा मात्र नभएर।